मुलुकलाई 18 घण्टाभन्दा लामो लोड सेडिङबाट मुक्त गराउँदै प्राधिकरणलाई नाफामा समेत पुर्याएका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कुनै ठूलो दुश्मनसँग जाई लागे जसरी ओली नेतृत्वको सरकार जाई लाग्न थालेको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले ओलीको निर्देशनलाई नटेरेपछि उनलाई यति बेला अख्तियार लगाएर भए पनि हटाउने तयारी सुरु भएपछि यसले राजनैतिक तरङ्ग फैलिएको छ भने सम्पूर्ण नेपालीहरू रुष्ट समेत बनेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन नमानेपछि घिसिङलाई जसरी पनि पदबाट हटाउने तयारी सुरु भएको हो भने बोर्डका केही सदस्यहरूलाई समेत यति बेला सरकारले हटाइसकेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले माओवादी सरकारका पालामा नै घिसिङलाई कार्यकारी निर्देशक बनाउन खोजेका थिए, तर एमाले अध्यक्ष ओली सहमत नभएपछि तत्कालीन सरकारले घिसिङलाई कार्यकारी निर्देशक बनाउन सकेको थिएन। पछि प्रचण्डले समीकरण फेरेर काङ्ग्रेससँग सरकार बनाएपछि उनलाई कार्यकारी निर्देशक नियुक्त गरेका थिए। यसरी हेर्दा घिसिङसँग पहिलेदेखि नै वर्तमान प्रधानमन्त्री ओलीको सम्बन्ध सुमधुर नरहेको देखिन्छ। अहिले उद्योगहरूमा विद्युत जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन नमानेपछि सम्बन्ध अझै चिसिँदै गएको हो। सरकारले सिधै घिसिङलाई स्पष्टीकरण सोद्धा विरोध हुने देखेपछि प्रधानमन्त्रीले घुमाउरो बाटो प्रयोग गरेर उनलाई हटाउने तयारी सुरु गरेका हुन्। ओलीले उनलाई हटाउन संसदको सार्वजनिक लेखा समितिको प्रयोग गर्न खोजेको स्रोतको दाबी रहेको छ। उक्त समितिको सभापतिमा अहिले एमाले सांसद ऋषिकेश पोखरेल रहेका छन्। उनै पोखरेल मार्फत बाहिरबाटै प्रतिवेदन तयार पारेर कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाउन सरकार लागि परेको छ। उक्त प्रतिवेदनको ड्राफ्टमा घिसिङले लापरवाही गरेको, लापरवाहीको विषय अन्यत्र मोड्ने प्रयास गरेको, छानबिन गरी दोषी उप कारवाही नगरेको भन्दै अख्तियारलाई छानबिन गर्न निर्देशन दिने तयारी समेत सुरु भएको छ। समितिको प्रतिवेदनमा घिसिङ सहित प्राधिकरणको नेतृत्व विरुद्ध सार्वजनिक लेखा समितिले अख्तियारसँगै नेपाल प्रहरीको सीआईबी मार्फत पनि छानबिन गरिनुपर्ने उल्लेख गरेपछि घिसिङलाई कसरी खेदिएको छ भन्ने कुरा प्रष्टै रूपमा अगाडि आएको छ। समिति सभापति पोखरेलले उक्त प्रतिवेदन गत शुक्रबार बैठकमा पारित गराउने कोसिस समेत गरेका थिए, तर उनको उक्त प्रयासमा सत्तारूढ नेपाली काङ्ग्रेस र प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरूले साथ नदिएपछि उक्त प्रस्ताव रोकिएको थियो। लेखा समितिको बैठकमा एमालेका सांसदहरूले घिसिङको कार्यशैलीको आलोचना गर्दै आएका छन् भने त्यसमा काङ्ग्रेस सांसदहरू मौन छन् भने माओवादी बचाउमा उत्रिएको छ। विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन जोडेर सेवा लिने तर बक्यौदा तिर्दा बखेडा झिक्ने व्यापारीले अन्तत सरकारलाई प्रभावित पारेरै छोडेका छन्। प्रधानमन्त्री केपी ओलीको फुलबुट्टे भाषण र तथ्यलाई बाहिर राखेर व्यापारी पोस्ने रणनीतिमा केन्द्रित बनिरहेका छन्। यति बेला एमाले सांसदहरू प्रधानमन्त्री ओलीले व्यापारीहरूले विद्युत बक्यौदा नतिरे पनि उनीहरूको लाइन जोड्न निर्देशनमाथि निर्देशन दिइरहेका छन्। राज्यलाई 21 अर्ब बराबरको नोक्सानी हुँदा पनि ओली किन यसरी उद्योगीहरूलाई जोगाउन तम्सिरहेका छन्, यसको रहस्य भने अझै पनि बाहिर आउन सकेको छैन। ओली नेतृत्वको सरकार बने लगत्तै कुलमानलाई हटाउने प्रपञ्च रचिएपछि र कुलमान पछाडि नसरेपछि यति बेला घम्सा घम्सीको अवस्था समेत आएको छ भने जसरी पनि बक्यौता रकम उठाउने पक्षमा कुलमान उभिएका छन्। ओली प्रधानमन्त्री नियुक्त भए लगत्तै उनले प्राधिकरणका निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्री दीपक खड्का र उद्योगीहरूलाई बालुवाटार बोलाएर छलफल समेत सुरु गरेका थिए। तर पनि बाँकी रकम नउठुन्जेल विद्युत जोड्ने विषयमा कुलमान टसमस भएका थिएनन्। ओली उद्योगीहरूको प्रलोभन र प्रभावमा परेको आरोप यति बेला कुलमानले लगाइरहेका छन्, तर प्रधानमन्त्री ओली स्वयं भने कुलमान घिसिङतिरै औँला देखाउने गरेका छन्। ओलीले कुलमानले भ्रष्टाचार गर्ने नियतले नै अनावश्यक र असान्दर्भिक विद्युत महसुल उठाउन खोजेको भाष्य स्थापित गर्न खोजिरहेका छन् भने कुलमानप्रति यस्तो सङ्गीन आरोप समेत लगाइरहेका छन्। कुलमान घिसिङले भने डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी र व्यवसायीहरू नै भएको जवाब दिइरहेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत उठाएको बिलमा चित्तबुद्धो नभएको भने पनि व्यवसायीहरूले अहिलेसम्म प्राधिकरणमा पुनर्आवेदन नगरेको समेत जिकिर गरेका छन्। यो विषय राजनीतिकरण हुँदा समस्या सुल्झिने भन्दा पनि बल्झिने अवस्थामा पुगेको छ। सरकारले 6 अर्बभन्दा बढी बक्यौदा बाँकी रहँदै विद्युत जडान गर्न निर्देशन दिएको छ भने प्राधिकरण सरकारको निर्देशनलाई अनुचित भनिरहेको छ। प्राधिकरणका अनुसार जम्मा जम्मी यति बेला 21 अर्ब बराबरको बक्यौता रकम उठाउन बाँकी रहेको छ, जुन राज्यको सम्पत्ति हो। पैसा नतिर्ने उद्योगहरूमा Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल सहितका 67वटा उद्योगले 20 अर्बभन्दा बढी विद्युत महसुल तिरेका छैनन्। प्राधिकरणले यी उद्योगबाट बाँकी बक्यौता उठाउन पटक पटक प्रयास गर्दा समेत नतिरेपछि प्राधिकरणले पटक पटक विद्युत लाइन काट्ने गरेको थियो। देशमा सुशासन कायम गर्ने र संविधान नै परिवर्तन गर्ने एजेन्डा बोकेर मिलेका नेकपा एमाले र नेपाली काङ्ग्रेस जुन देशका दुई ठूला दलहरू हुन्, उनीहरूको सुशासन पनि यति बेला सरकार बनेको 15 दिन बित्दा नबित्दै नेपाल विद्युत प्राधिकरण र कुलमान घिसिङमाथि भएको ठाडो हस्तक्षेपले यति बेला सुशासनको राम्रैसँग पटाक्षेप गरेको छ।
पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गर्यो। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, 9 वर्ष अगाडिको कुरा हो।
9 वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ 9 वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पर्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो, फेरि खोलो, बिजुली काट्यो, फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा।